काम गर्दाखेरिमा दोहोरी साँझमा काम गरेर मेरो कुनै दिनको सपना थियो, एउटा आफ्नै कोठा होस् काठमाडौँमा, एउटा न्यानो सिरक होस्, मेरो चार फुटे खाट होस्, मेरो एउटा स्टोभ होस्। त्यो स्टोभमा म बिहान रातभरि दोहोरी गाएर 150 टिप्स कमाएर एक मुठा साग र एउटा दुध अनि चामल किनेर खानामा आफ्नो न्यानो सिरक ओढेर आफ्नो कोठामा बस्ने दिन कहिले थियो होला, कहिले हुन्छ होला भनेर त्यो सपना बोकेर बुनेर म दोहोरी साँझमा आएको हुँ। त्यो दोहोरी साँझले आज हामीलाई दिइसक्यो। त्यस कारणले दोहोरीका बारेमा जति तपाईँले भोग्नु भएको छ त्योभन्दा हजार गुणा एक महिना अगाडि आउने दोहोरी साँझमा गाउने कलाकारले भोगेको छ। किनकि उसको संस्था एउटा उसको सपना हुन्छ राम्रो ठुलो कलाकार बन्ने। र पत्रिकाकै कुरामा फर्किन पर्दाखेरिमा सायद तपाईँले तलतिर पढ्नु भएन, दोहोरी कि फोहोरी भन्ने एउटा टाइटललाई मात्रै तपाईँले मध्यनजर गर्नुभयो। यति तल पढ्नु भएको छ भने तपाईँ यति मन दुख्थेन। हामीले कहिले पनि दोहोरी साँझका साहुलाई कहिले हेला गरेनौँ, दोहोरी साँझको कहिले जरो खनेनौँ। हामीले जहिले पनि भन्ने गर्छौँ, भन्ने गरेका छौँ। सायद मेरो कुरा पढ्नुभयो भने दोहोरी साँझ हाम्रा विद्यालय हुन्। आधुनिक गीत सिक्नेहरूलाई विभिन्न गुरुकुल छन्, विभिन्न चण्डीराज काफीहरू छन्, विभिन्न श्रुति सङ्गीत छ, तर लोकदोहोरी सिक्नेहरूलाई कहीँ पनि आज स्कुल छैन। र हाम्रा स्कुल भनेका दोहोरी साँझ हुन्। दोहोरी साँझ रहे कलाकार रहन्छ, कलाकार रहे कलाकारिता रहन्छ भनेर हामी हिजोदेखि एउटा टाउकामा, हिन्दीमा भन्छ टाउकामा कफन बाँधेर हामी सङ्गीतको क्षेत्रमा घुमेको एउटा सिपाही हौँ। त्यस कारणले हामीले दोहोरी साँझलाई कहिले मर्यादित गराउन सधैँ लाग्यौँ, मर्यादित गराउन लाग्यौँ। दोहोरी साँझको साउ जरो खनेनौँ, किनभने हाम्रो कला भयो भने हाम्रो कलालाई लगानी गर्ने तपाईँहरू महान हुनुहुन्छ हाम्रो लागि। हामी जहिले पनि सल्युट गर्छौँ। हामी त चाहन्छौँ आगामी हरेक क्रियाकलापहरू, हामी चाहन्छौँ प्रतिष्ठानका हरेक कार्यक्रमहरूमा दोहोरी व्यवसाय सङ्घको सक्रियता होस्, दोहोरी साँझका साथी साहुजीहरूको, दोहोरी साँझका सञ्चालकहरूको समर्थन र साथ भयो भने मात्र सङ्गीत अगाडि जान्छ भन्ने हाम्रो सधैँभरि बुझाइ छ। हामी तपाईँको लागि यसरी अगाडि बढेका छौँ। र मेरै कुरा गर्नुहुन्छ भने पनि त्यहाँ दोहोरी साँझ विकृत होइन, व्यावसायिकता मात्रै बढेको हो। र मैले अर्को पनि भनेको छु, तपाईँले डान्स क्याबिन र दोहोरीलाई हेरी एउटै चस्माले नहेर्नुहोस्, एउटै आँखाले नहेर्नुहोस्। दोहोरी साँझमा अझै पनि सिस्टम छ, एउटा फेरिएको मात्र विकृतिमा गिरेको छैन, मैले भनेको त्यो हो। र दोहोरी साँझले मैले साउजीको पनि त्यहाँ कुरा छन्, तर शुक्रबार साप्ताहिकको इमर्जेन्सी कुन दोहोरीमा पुग्यो, कुन कहाँ पुग्यो त हामीलाई थाहा हुने कुरो भएन। पत्रकारितामा त्यति धेरै इमान्दारिता पाइँदैन गुणराजजी, पत्रकारितामा त्यति धेरै मेहनत पाइँदैन, त्यति इमान्दारिता पाइँदैन। मैले बोलेका राम्रा कुराहरू बङ्ग्याएर उसले आफ्नो एउटा भ्युवर्स बढाउन चाहन्छ, उसको प्रतिस्पर्धी संचारसँग कम्पिटिसन गर्न चाहन्छ, यसको लागि जति सक्दो स्क्यान्डल बनाउन चाहन्छ। यसको अर्थ यो पनि हो, यसलाई यहाँहरूले यसरी बुझिदिनलाई, यहाँको सङ्गठनलाई हाम्रो कुनै बोलाइले, हाम्रो कुनै शब्दले आँच पुगेको भएदेखि म क्षमा प्रार्थी छु, तर संस्थागत रूपमा म क्षमा माग्न चाहन्न, किनकि लोकदोहोरीको प्रतिष्ठानले कहिले पनि गलत बोलेको छैन। त्यहाँ बद्री बङ्गिनीको पनि पढेको छु, चन्द्र शर्माको पनि पढेको छु, प्रजापति पराजुलीको पनि पढेको छु, विभिन्न गायक गायिकाको पनि पढेको छु, प्रकाश सपुतको न्युज पनि पढेको छु। त्यसकारण त्यहाँ हामीले जे बोलेका छौँ राम्रो बोलेका छौँ, तर उसले आफ्नो पत्रिका बिकाउने न्युमा तपाईँको र हाम्रो एउटा कन्ट्रोभर्सीको रूपमा उसले त्यो लेखिदिएको, त्यसलाई यसरी बुझ्न जरुरी छ। अझै यसलाई यसरी बुझ्न जरुरी छ, यदि हामी अझै पनि कलाकारले दोहोरी साँझका साहुजीलाई नगर्ने, दोहोरी साँझका साहुजीले कलाकारलाई गनेन भने अझै त्यस्ता थुप्रै शुक्रबारहरूले हाम्रो व्यवसायलाई तहस नहस पार्नेछौँ। हजारौँ शिव हमालो झोला बोकेर साउदी अरब जानुपर्छ। त्यसको लागि आजैबाट तपाईँहरूले यस्ता कुरालाई बेलैमा कसले कसरी लेख्न सक्छ, कसले के बोल्न सक्छ भन्ने कुरो विश्वासका आधार बनाएर अगाडि बढेर तपाईँको व्यवसाय सङ्घलाई यसरी अगाडि बढ्न पनि म आग्रह गर्छु।